सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे एन्ड न्यू ब्लगमा। अनि आज चाहिँ म कहाँ जाँदैछु भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन, मेरो थम्बनेल टाइटल हेरेर। यस गाइज, आज चाहिँ म जाँदैछु झन्डा पार्क। अनि झन्डा पार्क चाहिँ म आज धेरै पछि जाँदैछु होइन। आजभन्दा म अब एक दुई वर्ष अगाडि नै गएको थिएँ होला त्यो ठाउँमा चाहिँ। एकदमै गाह्रो थियो, रोडहरू पनि अफरोड थियो अनि एकदमै गाह्रो थियो जानलाई, बाटोहरू पनि खत्तम बिग्रेको थियो होइन। अब अहिले चाहिँ कस्तो रहेछ त बाटो अवस्था पनि हेरौँ, के चेन्जहरू भएको रहेछ त्यो ठाउँमा त्यो पनि हेरौँ भनेर जाँदैछु आज चाहिँ म। अनि एक्लै जाँदैछु आज चाहिँ म, एकदम सोलो राइड हुँदैछ आज मेरो। बाटो चाहिँ अफरोड अफरोड तर ठिकै छ, त्यस्तो गाह्रो छैन है अहिलेसम्म चाहिँ, राम्रै छ बाटो, त्यस्तो गाह्रो छैन बाटो, ठिक छ भनौँ न। अब मासतिरको चाहिँ कस्तो छ भन्ने कुरा हो, यहाँसम्म चाहिँ राम्रै छ बाटो। ल बाटोको अवस्थाको कुरा गर्नुपर्दा चाहिँ केटा हो यस्तो रहेछ, अहिले पनि हिलो छ हौ यतातिर त, के हो यार बाटो बनाइरहेको भएर के हो यस्तो यो, तर त्यति साह्रो गाह्रो चाहिँ छैन है फेरि। नमस्ते सबैजनालाई, म चाहिँ सञ्जय कुँवर। म चाहिँ आज यो झन्डा पार्क भन्ने ठाउँमा आएको छु। ठ्याक्क अहिले चाहिँ म आधी बाटोतिर आइपुगेको छु। अनि अब बाटोको अवस्था कुरा गर्नुपर्दा चाहिँ बाटो चाहिँ एकदम अफरोड रहेछ होइन, आधी बाटोसम्म चाहिँ राम्रै छ। अनि अफरोड भए पनि ठिकै छ भनौँ न, मजाले आउँछ बाइकहरू, अलिकति भुसभुसे माटो रहेछ। अनि मासतिर आउनु चाहिँ अलिक बाइकलाई चाहिँ अलिकति गाह्रो पर्ने रहेछ, अनि त्यस्तो स्पिडमा आउनु चाहिँ नमिल्ने रहेछ, बिस्तारै आउनु पर्ने रहेछ। त्यस पहिलाको भन्दा चाहिँ बाटोहरू एकदम बेटर भएर रहेछ। धेरै पहिला आउँदा चाहिँ एकदम गाह्रो भएको थियो होइन, बाटो पनि एकदम खतम थियो। अहिले चाहिँ जे होस् राम्रै लाग्यो मलाई बाटो। अनि अहिले चाहिँ म ठ्याक्क आधी बाटोमा छु। बाइक चाहिँ म माथिसम्म लाँदिनँ, किनभने म चाहिँ अब हिँडेर जान्छु, हाइकिङ गर्दै जान्छु। यहाँबाट थोरै माथि गइसकेपछि त्यहाँ भर्याङहरू बनाएको रहेछ, भर्याङहरू देखाउँदै हिँड्दै जान्छु म चाहिँ यहाँबाट। जस अब काठमाडौँ नजिक कतै घुम्दै जानु सोचिरहनु भएको छ भने चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट छ होइन, मलाई चाहिँ एकदम राम्रो लाग्यो भनौँ न। बाटोको अवस्था पनि राम्रै छ अनि इन्भाइरोमेन्ट पनि एकदमै राम्रो देखिरहेको छ। अनि तपाईँहरू चाहिँ अब यो झन्डा पार्क आउँदाखेरि चाहिँ यहाँभन्दा अलिकति तल एउटा शान्तिधाम भन्ने मन्दिर पनि छ, अनि त्यहाँ पनि अब भिजिट गर्न सक्नुहुन्छ। जस रमाइलो छ ठाउँहरू, आउनु होला होइन, भिजिट गरिदिनु होला। ल म चाहिँ यहाँ आएर अब एक दुईवटा भिडियो सिडियो हानेर सिनेमेटिक भिडियोहरू पनि बनाएँ मैले यहाँनिर। अनि अब चाहिँ म मेरो डेस्टिनेसनतिर लाग्छु। ल ढिला नगरी लागौँ है त डेस्टिनेसनतर्फ। अलिकति यो भुसभुसे माटोले गर्दा चाहिँ अलिकति बाइकलाई त्यो नचाहिदिँदो रहेछ क्या, अलिकति पल्टेला पल्टेला जस्तो हुँदो रहेछ। अब बाइकलाई चाहिँ यतैतिर राखेर टक्कै हिँडेर जान्छु म चाहिँ। यहाँबाट चाहिँ त्यो अब भर्याङहरू बनाएको छ, यहाँबाट हिँडेर जानुपर्ने हुन्छ म चाहिँ। दाइले पनि यतै राख्नुभएछ, म पनि यतैतिर राखिदिनु पर्ला। तपाईँहरू चाहिँ त्यहाँबाट थोरै माथि आइसकेपछि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो खुड्किलाहरू बनाइदिएछ होइन, यस्तो राम्रो भर्याङहरूको व्यवस्था रहेछ। अनि मान्छेहरू पनि टन्नै आउँदो रहेछन्, जे होस् अब रमाइलो रहेछ ठाउँ चाहिँ। उफ माथि देख्न सक्नुहुन्छ मान्छेहरू मजाले गइरहनु भएको छ, यहाँबाट हिँडेर हाइकिङ गरेर जाँदै हुनुहुन्छ। ठाउँ चाहिँ एकदम बेस्ट छ, तपाईँहरू पनि आइदिनु होला। ल केटा हो, मेरो हाइक चाहिँ सुरु भइसकेको छ होइन। अब यहाँबाट कति टाइम लाग्छ मलाई राम्रोसँग थाहा छैन। जाँदैछु म, एक्लै छु, एक्लै हिँड्दैछु, अल्छी नि लागिरह, रमाइलो पनि लागिरह होइन। जाऊँ, बाटो अलिकति उकालै छ, अनि कति टाइम लाग्छ माथिसम्म पुग्नलाई हेरौँ, जाँदैछु बिस्तारै। म चाहिँ जे होस् अब अलि वर्ष अगाडि आउँदा र अहिले आउँदाको चेन्ज भनेको चाहिँ धेरै चेन्ज देखेँ मैले। बाटोहरूको अवस्था नै चेन्ज देखेँ मैले। पहिला आउँदा अलिकति नराम्रो पनि थियो बाटो, अहिले राम्रो पनि रहेछ बाटोहरू पनि। गाह्रो भयो केटा हो, अहिले त गाह्रो भयो यार। जस्तो भर्याङ चाहिँ अलिकति अब 5 मिनट जतिको बाटो रहेछ भर्याङ चाहिँ, अलिकति माथि पुग्ने बेला चाहिँ फेरि भर्याङहरूको बनाएर रहेछ। त्यहाँ स्याहाँ भइसक्यो यार, औधी गाह्रो, हिँड्ने बानी हराएछ अब, लास्टै गाह्रो। स्लो हाइकिङ गर्न चाहिँ लास्ट गाह्रो केटा हो, भिडियो बनाउनु नि गाह्रो। ऊ पर स्ट्यान्ड राख्नुपर्छ अनि फेरि हिँडेर आएर फेरि उता जानुपर्ने हुन्छ। आमामा माथि पुगेर झर्दै यस्तो खुट्टा कामिरहेको यार, हिँड्ने बानी नै हराएछ भने यस्तो खुट्टा कामिरहेको नि। आमामा ओह्रालो झर्न पो गाह्रो भएको थियो, उकालो चढ्न हुन्न नि, खुट्टा त लग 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 कामिरहेको त, हिँड्ने बानी हरायो अब। कहाँबाट आएको? काभ्रेस्थ वहीँबाट हिँडेर आएको तिमी? ए कतिमा पढ्छौ? 3मा पढ्छौ। अनि आज छुट्टी हो? ए ल ल ल ल ल ल ल, यस्तो नलड न, लड्यो जस्तो अनि।